हेत्तेरिका, हिँड्दा हिँड्दै चेन छुट्यो, म चाहिँ टायरै लक भइदिएर यार। मोटे भाइ के हो तँलाई?
The one and only WWE champion Mark Henry, the world's strongest man.
लकडा हो, अहिलेको समय चाहिँ मामफुली यति रहेको छ, 5 बजेर 2 मिनट, ए 2 सेकेन्ड कि 2 मिनट हो कि सेकेन्ड हो, रन माइकलको 02 2 मिनट हो, सेकेन्ड देखाउँदैन साँच्ची। अनि लगभग लगभग 20 वर्ष जतिपछि चाहिँ यति बजे उठेको होला म, नभए मेरो सुत्ने टाइम चाहिँ यति बेला हुन्थ्यो। झन् वर्ल्ड कप आएदेखि त मामफुली 5 बजीभन्दा अगाडि त यति बेला यस्तो हुने टाइममा चाहिँ आज चाहिँ कुकुरी कहाँ होइन, बाहिरको टाइम के अरे बाहिरको टाइम होइन, बाहिरको वेदर हेर्न रन माइकल छ यार, क्या लभली हुने रहेछ भने यति बेला। ए के कराउने कि यहाँ त कुरकुर कुरकुर कुर गर्ने होइन, कुकुर सुकुर ऊ ढुकुरहरू कराउने मामफुली। बिहान त ओभर हुँदो रहेछ त यार, उठ्नु पो पर्ने रहेछ त अनि। ए अनि सक्छ त अनि। जुलाई 25 स्याटरडे रहेछ। अनि आज चाहिँ हाम्रो लभली मैलुङ झर्नाको राइड जाँदैछौँ। अनि मैलुङ झर्ना चाहिँ म आजदेखि होइन कि लगभग लगभग 4-5 वर्ष अगाडि युट्युब च्यानल स्टार्ट गरेदेखि नै भनौँ न, त्यहाँ गएर चाहिँ भ्लग बनाउने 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 भन्दा भन्दै पनि अब हरेक वर्ष यताउति बाख्राको यताउति भएको कारणले गर्दाखेरि चाहिँ अनि फाइनल्ली आज चाहिँ जुरेको छ। अनि आज चाहिँ खत्रै राइड हुन्छ, केटाहरू पनि लटअप छ, एकदम जल्दो बल्दो केटाहरू छ। अब को को हुन्छ भनेर चाहिँ अहिले म उनीहरूलाई भेटघाट गरेर आफूले देखाउन चाहन्छु। अनि मेरो अहिले छोटो मिठो सामग्रीहरू चाहिँ यस्तै रहेको छ। यो चाहिँ मैले हिजोदेखि नै भनौँ न यसो मिलाएर राखेको थिएँ। मसँग भएको भनेको मेरो यो माइक हो, जुन यही माइकबाट अहिले मैले बनाइरहेको छु। त्यसपछि यो गोप्रो रहेको छ। त्यसपछि अर्को रनमाइला रहेको छ, सानो पुन्टे GoPro, which is fucking very precious to me. अनि त्यसपछि यो मामफे सेल्फी स्टिक छ एउटा। अनि मेरो अगाडिको बाइकमा एट्याच भएको त्यो सेल्फी स्टिक त्यो छुट्टै भयो होइन। अनि अरू भनेको चार्जरहरू हो, चार्जरहरू त बोक्नु पऱ्यो। त्यसपछि यो हिजो एउटा मैले रेनकोट किनेको थिएँ। मसँग भएको भनेको अब यसमा एउटा ब्याट्री, यसको एउटा एक्स्ट्रा ब्याट्री यति हो, यसमा एउटा मात्रै ब्याट्री छ। हेरौँ अब कहानीमा कस्तो कस्तो ट्विस्ट आउँछ। अनि आज खत्रै होइन हामीले त्यो राइडदेखि एउटा एडभेन्चर होइन हरेक कुराहरू चाहिँ मजाले, किनकि भ्युवरले चाहिँ एकदमै भ्युवरको डिमान्ड चाहिँ लङ टुरको भ्लग चाहियो होइन, लङ राइडको भ्लग चाहियो भनेको कारणले गर्दाखेरि पनि मलाई खास आज जान मन लागेको हो। र म पनि धेरै टाइमदेखि नै गुम्सेर बसिरहेको थिएँ कि खासै ट्राभल मजाले गर्नु पाएको थिएन। ट्राभल गरेँ नजिक नजिकै थियो, अब तपाईँले भ्लगै हेर्नुभएको छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ लभली फ्रेस भएर आउँछु भन्ने मेरो सोच छ। म चाहिँ अब निस्किनु लाग्छु। खै मम्मी?
तलै हुनुहुन्छ कि?
म निस्केँ।
ल त अब राम्रोसित जानु।
हस्, मम्मी पनि तलै। हाम्रो मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ। मम्मी म निस्किनु लागेँ। हस्, अहिले चाहिँ टोटल्ली उज्यालो भइसकेको छ साथीहरू। बाइक अब निस्किनु मात्रै बाँकी हो। सबै माल सामानहरू यहाँभित्र छ। ओम नमः शिवाय, ओम माने प्रेमी हुन्छ गण गण गणपति विश्वकर्मा बाबा रक्षा गरिदिनु होला परमेश्वर भगवान्। रक्षा गर्नै पर्ने हुन्छ यार मामफले। आफ्टर लङ टाइम म चाहिँ यसरी राइडमा जाँदैछु, भगवान् एकदम धेरै रक्षा गरिदिनु होला। हाम्रो यहाँ आजको यात्रा एकदमै सफल होस्। अनि बाटो के कस्तो छ मामफले, अलिकति अप्ठ्यारो गाह्रो साह्रो। अनि मेरो बेबी तिमीले धोका नदेऊ है, अरू कुरा भनेको बाइकले धोका दिनु भएन, बाइक धोका दिने अवस्था त छैन छन त होइन, र दिनु चाहिँ भएन मामफले। जिन्दगीमा जोसुकैले धोका दियो, I don't give a fuck about होइन, तर प्लिज बाइक तिमीले चाहिँ मलाई धोका नदेऊ। तिमीले धोका दियो भने मामफुली टेन्सन हुन्छ क्या, लास्टै टेन्सन क्या।
ल साथीहरू, म चाहिँ मोटे भाइलाई पिकअप गर्न गइरहेको छु होइन। खास अब म एक्लै गएको भए सजिलो हो हुन त होइन, कुदाउनको लागि चाहिँ। तर मामफुले अब मोटे भाइ पनि यस्तो चिल गरौँ त होइन भनेर चाहिँ मोटे भाइलाई पनि जाउँ भनेर मैले भनेको छु। अब त्यो मामफुली रेडी भएर बसिरह होला। त्यसलाई पिकअप गरेर सिधै म हान्छु उता टोखामा ग्रान्डे हस्पिटल को अलिकति कटेपछि चाहिँ केटाहरू त्यहाँ बसिरहेको छ भनेर भनेको छ, त्यहीँ गएर मिटअप हुन्छ। त्यसपछि अनि राइड सुरु हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ म सुतेकै छैन यार, हिजो मामफुली 2 बजी सुतेको, अहिले 4:30 उठेँ म, 2.5 घन्टा सुतेरै छु। त केही छैन मामफुली, कोही बात नै, मुर्गीका दाँत नै। मोटे भाइ के छ त, टिका सिका लगाएर आएको छ त, टाढै यात्रा हो? अँ वा यात्रा अनि कता टाढै हिँड्न लाग्छ त अनि। गुड मर्निङ है अङ्कल। उता रसुवामा, रसुवाको झर्ना लकडा हो, पन्जा लभली लगाइदिउँ हाल त।
टु सर्ट लिएर आएको किन?
अनि कट्टु लाउनु पऱ्यो नि त नि। अहिले होइन, अहिले मलाई यो प्यान्टमा बाइक चलाउनु अप्ठ्यारो भयो भने ठाउँको ठाउँ कट्टु लाउँछु भनेर क्या।
त्यसै
Lovely Swayambhu.
A few moments later.
हिँड्दा हिँड्दै चेन छुट्यो, म चाहिँ टायरै लक भइदिएर यार। मोटे भाइ के हो तँलाई, के भयो? ल मा के भयो यस्तो यार, छ्या चेन चुटेछ, टायरै आफै लक भयो। ए यो अड्केछ क्या यसले, छ्या कस्तो सुरुमै लड्यो यार। त घाउ भएको छ क्या
होइन, त्यो बाइक घिसिरहेको खुट्टा अति नै फाट्यो कि।
हो?
के
ल प्यान्टै च्यातेछ मेरो त, के भयो आज यस्तो यार। अब यो चेन चुटेको सर। ल अब यति बेला कहाँ भेट्ला त यार ग्यारेज? हजुर कस्तो पनौती के भयो यो?
बच्यो धन्न गाडी नगएर नि।
अँ होइन कि होइन, चेन चुटे त ठिकै छ, टायरै नगुड्यो भने।
त्यही त ब्रेक हाने कस्तो
ब्रेक हाने होइन क्या, मैले ब्रेक हाने छैन, ब्रेक लागेको चाहिँ आफै पुरै टायरै लक हुन्छ। ल सल्लो जान्छ यार, त्यस्तो स्पिडमा भए भए जान्थ्यो, अझ स्पिड पनि थिएन हामी, त्यही त स्पिड पनि थिएन, स्पिडमा भए भए जाने हामी। लकडा हाम्रो चाहिँ मामफुली बिहान बिहान एकदमै ठुलो दशाबाट चाहिँ हामी बच्यौँ होइन। मासाला के भयो, मेरो प्यान्ट देखा त यहाँ, मेरो चाक हिस्रे कै।
ह्यान्डल भाङ्ग्यो होइन, यो माथि आयो नि।
लकडा यहाँ जङ्गै आइसक्यो चिलमा। आमा, राजा त राइडर जसरी बसेको छ त। राजा टेन्सन मा झन्डै नमर्या ऊ यहीँ भने रिङ रोडमै।
कुराकानी ए डिजाइन होला, डिजाइन होला।
ए यस्तो भयो होइन, पनौती कस्तो पनौती ल छ्या।
साँच्चीकै चुटेको रहेछ हौ। ओ सर गिब्सन आँखा त राम्रो छ
दाइ झन्डै त्यो ठुलो भएन भन्नु नि दाइ।
के गर्ने हो अब?
अब खै के गर्ने अब, ग्यारेज स्यारेजमा यसो मर्मत गर्नु पाए त हुने। अब अहिले कहाँ त्यही त यता वरिपरि खोल्ला कि नखोल्ला यति बेला
अनि मर्मत गर्ने ठाउँ छैन र यहाँ वरिपरि?
ए छुटाएरै राति आएर छोडेर गएको थियो जबरजस्ती ए च्यात्यो होला हाततिर।
होइन। कस्तो जोस यहाँ हेर न,
उता ठ्याक्कै अड्केछ क्या, कस्तो हेर्नु न त्यो।
यसै के केटा हो, झर्ना यही हो, अब झर्न लागिसक्यो भने मैले यताको साइडबाट हान्ने कि भने कि यतापट्टिको दुलोबाट।
कहाँ तान्दा आउँछ आउँदैन।
अर्कै छ यहीँ।
उनको र मेरो माया जसरी यस्तो भएको छ हौ, एकदम गाडा के छुट्दै नछुट्ने खालको।
बाबु
पाउन पनि मिल्छ ऐना भाँचेलाई अलि अगाडि गऱ्यो भने अलि अगाडि
ओइ ल ल ल उठ उठ, चुइँदो पो रहेछ त यार।
डट बाइक चाहिँ किन्नु होला होइन, समस्या नै छैन, केही पनि हुँदैन, ढुक्क भएर।
नो प्रब्लम।
नेभर नेभर।
यो भयो त्यो क्रस फायर झन् एकदम राम्रो बाइक हो नेपालको सबभन्दा।
यहाँ हेर्नु त केही पनि हुँदैन।
जे होस् पाइन्ट चाहिँ खत्तम भयो भने कटु चाहिँ ब्रान्डेड बेच्नुहुन्छ दाइले।
त्यही भने बक्सर चाहिँ खतरा कम्पनी रहेछ।
बक्सर चाहिँ देखेन है, हिजो भर्खर नयाँ लगाएको।
अलि मजाले खिचिदेऊ न। पेन्ट च्याते पनि बक्सर च्यातिँदैन भनेर क्या।
ए दाइ यार बक्सरभित्रकै खिचेर त्यति मजाले नि नभन्नु न।
सबको टोलतिर हुन्छ नि एउटा झुलेर हिँड्ने यस्तो।
पेन्ट च्याते पनि बक्सर केही हुँदैन, यो लाउनुहोस् भनेर अविनाशको अब नयाँ एड जाने भइहाल्यो क्या अविनाशको।
एड होइन नयाँ अब
आज दुईटा भिडियो बन्छ हौ लामा, एउटा यसको एउटा म उता मैलुङ झर्ना।
अँ भने दुईवटा भ्लग हुने भयो त अनि।
अनि भ्लगको टाइटल चाहिँ भाइका गान्ड फट गए।
दाइ हावा हालिदिनु मेरोमा
खै त अनि यो त एकै ठाउँमा बस्दै बस्दैन त।
भयो, ढिलो हुन्छ।
ल केटा, हल्का फुल्का बाइक चाहिँ जुगाड चाहिँ भयो होइन। अब यो पाराले मैलुङ पुगेर यो बाइक फर्किन्छ कि मामले उतैतिर भिरबाट गुल्टाउनु पर्ने हो भन्ने कुरा चाहिँ अब बुझ्न सकेको छैनौँ हामीले। हेर अब के हुन्छ, हेर अब जे होगा देखा जाएगा, अब ठिकै छ, अब भगवान्ले के जोडा। तर म जति पनौती चाहिँ कोही छैन होला यार, म जति पनौती कोही छैन भने क्या होला।
हजुर
म हुन त तँ आएर नि तँ हो क्या पनौती चाहिँ, पनौती मुजी तँ जस्तो लाग्यो।
तपाईँ हो क्या?
म त लकी त लकी थिएँ त मामा, त्यत्रो भ्लग गर्दा अहिलेसम्म चेन छुटेन। आज मामुले मोटे भाइ बस्दा छुट्यो हो कि खै के हो के हो।
तपाईँको चेन त जहिले मैसँग छुट्टिन्छ।
अँ भने यो भएको जहिले चेन छुट्टिने भने। ल ल ल, लगभग लगभग 3-4 वर्षपछि होला एउटा राइडमा निस्केको आज मामफुली सुरुमै यस्तो नमिठो पनौती लाग्यो छ्या। ल साथीभाइहरू, you can see the fucking weather है, लभली मामफुली ओभर हुस्सु लगाइरहेको छ। अनि हाम्रो पछाडि त चौरे छ बिचरा, फेरि उनीहरूको अब स्कुटरको अलिकति गाह्रो पर्छ नि त उकालोमा।
यो ब्याग त स्कुटीको उमा राख्नुपर्छ क्या हो अगाडि।
होस्, तिनीहरूको झन् ओभर अलिकति बढी हुन्छ लोड। केटा यहाँ चाहिँ बाटोमै लभली लभली झरनाहरू रहेछ है। आम्मा बाटोमा यत्रो पानी छ यार, ओभर छ त अनि बाटोमै पानी त। ल यहाँ हेर न कत्रो भने आफूले। वा वा वा, lovely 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 lovely. ओए ओए केटाहरू, ओए मामफुलेहरू नजस्यो ओए नजस्यो केटा हो। झरना सर्ना होइन, यसो नेचर देख्दा त क्या मामफुले खुसी हुने क्या मन होइन भाइ, मनै मामफुले क्या खुसी भएको जस्तो क्या, आनन्द क्या, लभली चाहिँ लभली हो। अहिले भाइ त्यहाँको भ्यू देख्दा त एकछिन त क्या हुन्छ होला है। आज हामीले खतरा खतरा बनाउनुपर्छ है टिकटकहरू होइन, अनि रिलहरू ए वाइल्ड। आज अब नेक्स्ट लेभलै हान्नुपर्छ सबैको ओभरअलमा। ल साथीहरू, हाम्रो मामफुले नुवाकोटदेखि जो जो हुनुहुन्छ र रसुवादेखि जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै स्पेसल साउट आउट है हाम्रो भ्युवरहरूलाई। तपाईँहरूको ठाउँमा आज हामी आएको छौँ। अब मामुली भेट पनि हुन्छ होला अहिले होइन, सब्सक्राइबरहरूसँग यसो भेटघाट पनि हुन्छ होला। उहाँहरूलाई मात्र नभएर मेरो सबै सब्सक्राइबरहरूलाई चाहिँ एकदमै ठुलो साउट आउट व्यक्त गर्न चाहन्छु, किनकि म चाहिँ अघि हाम्रो ठुलै दशा हुनुपर्ने हो होइन, तर त्यो दशा एकदम सानोमा टर्नुको कारण चाहिँ म चाहिँ यत्रोमा चाहिँ 1,11,000 ए 1,11,000 जनाको मामुले आशीर्वाद भएर पनि हो कि क्या हो होइन, माया सपोर्ट भएर नै होला। हतपत त मामफुली कहाँ नि भएर भयो त अनि तन्दुरुस्त हुनु पऱ्यो नि म त यार। अहिले त यस्तो झन् ग्राइन्ड गर्नुपर्ने टाइम छ यार, वाइल्ड भ्लगहरू हान्नुपर्ने छ, लङ टुर लभली लभली यस्तो च्यानल ग्रो गर्नुपर्ने टाइममा। अनि पक्रायो एकदमै दुःख कष्ट भोगेर आएँ यतासम्म। टेन्सन जोसिनु पऱ्यो।
बेलैमा जोसिम है, बेलैमा जोसिम।
ल अब चाहिँ राइडमा को को हुनुहुन्छ होइन, सबैजनासँग हामी भेटघाट गर्छौँ है। अघि चाहिँ एकदमै कम भेट्यो हामीले, अब चाहिँ सबैजना छ होइन यहाँ।
के भयो तपाईँको मेरो फेर्नुभयो कि लिनु खै
कहाँ फेर्ने यस्तै छ नि, केही छैन।
उही पाइलाएर आएर हार्छ अझ पनि।
के भयो त अहिले? लाज सरम भन्ने छैन मलाई अनि, लाज सरम डर घमण्ड भन्ने छैन क्या मलाई।
छैन छैन दाइ, लाज सरम भन्ने चाहिँ छैन, सब पचाइसक्यो होइन।
लडे नि।
फेरि देखाइदिनु नि दाइ उकालो।
हजुर
फाइन तिर हौ, फाइन तिर हौ।
सबै हाम्रै ग्रुप हो।
सबै हाम्रो
ए ल ल ल ल ल
सबजना मान्छे डिभाइड गरेर डोरी ताना तान खेलेको छ
हो कि क्या हो?
उहाँ दाइलाई चाहिँ हाम्रै टिममा राख्नुपर्छ।
उहाँ हाम्रै टिम हो, मार्क हेनरी हो भाइ हो मेरो।
हाम्रो उहाँ चाहिँ group admin, group one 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 man moto क्लबको ओनर भने नि भयो,
ए
अन्टीको
ग्रुप एडमिन प्रेम दाई उहाँ
म त ए ब्रदर फ्रम
अविनाश
ग्रुप एडमिन नै, चाहिँ मेन लिडर अविनाश दाई। ए हेरेर हुन्छ फेरि। Welcome छ है त वान म्यान गङ्गा बुचोका खुल्केछ नि, त्यही भएर म ढिला आइपुगेँ। के भयो?
चेन छुट्यो अरे।
लडेर यता हेर्नु न यहाँ अझ केमा फाइनली पछाडि
ए ठिक छ, यतिको दुःखमा चाहिँ साथ दिनु भनेको चाहिँ है सम्भव छैन नि, म है फर्किसक्थेँ। अनि हाम्रो उहाँ चाहिँ गल्ली दाइ। Big fan, big fan. त्यो चाउरे मुजी हो त्यो।
सुने
के हो, के हो, के भन्यो? के भन्यो भन न, म दिन्छु काउन्टर।
को?
पानी पर्न लागेको छ, बाटोमा एकदमै ख्याल गर्नु होला। यहाँसम्म राम्रै तरिकाले हिँड्नु भएको छ। पछाडि पनि हाम्रो लगभग 9-10 जना जोडिनु भएको छ। सो सबैजनालाई पहिला सुरु त एकदमै मनैबाट धन्यवाद। आउँदा दिनहरूमा पनि मैले यतिको तपाईँहरूको साथ र सपोर्ट वान म्यान मोटो क्लबले पाइराखोस् भन्ने एकदमै आशा राखेको छु।
हामी चाहिँ यहाँबाट अब चल्दै हान्न लाग्छौँ।
म्याम फुलीहरू हामी यहाँबाट चल्दैछ।
लभली है। हामी आज रसुवागढी जाँदैछौँ अनि अहिलेको समय चाहिँ 9 बजे छ। अब चाहिँ खत्रै हान्नुपर्छ यहाँबाट चाहिँ। अब खत्रै भन्दा नि एकदम बिस्तारै, एकदम स्लो राइड।
हेलमेट लगिदियो।
मोटो भाइ त के चिलाइरह्यो क्या? मा को भने चिलाएर ए स्किल देखा नि, स्किल देखा। अहिले झरेपछि अनि स्किल देख्छ अनि। बाबा ल बाबा, व्यवस्था त ओभर छ त अनि। ल साथीहरू है, अब चाहिँ राइड चाहिँ कन्टिन्यू भइरहेछ अनि यति धेरै राइडरहरू छ अनि राइड चाहिँ एकदमै स्लो हुन्छ है।
सबको टाउकोमा गोप्रो होइन?
लगभग 80% जति चाहिँ सबै भ्लगरै छ केटाहरू होइन। अनि लेडी राइडर पनि छ 2-3 जना। लेडी राइडरहरू पनि भ्लगर हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। अनि राइड चाहिँ एकदमै स्लो हुने रहेछ। म त फर्स्ट टाइम आएको हो होइन यो ग्रुपसँग। स्लो नगरेर पनि हुँदैन नि मलाई, अब वाइल्ड फास्ट गरेर यत्रो ग्रुप छ, सब एक लाइनमा हिँडेको छ है। एकदमै डिसिप्लिनका साथ हिँड्नुपर्ने हुन्छ राइड भनिसकेपछि। मस्त घाम लागिरहेछ अहिले चाहिँ है भाइ। फेरि घाममा एकछिन मात्र हो नि रमाइलो, अहिले फेरि घामले गिद्दी गर्छ नि। एकछिन घाम आउँदा त क्या आनन्द फिल भएको छ है। अब हेरौँ, अब त बाटो यस्तै हो। यो बाटोमा मैले आजभन्दा 3-4 वर्ष अगाडि पनि भ्लग बनाएको हो। त्यति बेलामा खासै सपोर्ट थिएन, भ्युज थिएन होइन, तर पनि मामुली मेहनत चाहिँ जारी नै थियो। ठिकै छ, अब त्यति बेला र अहिले फर्केर हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अहिले चाहिँ जे होस् पहिलाभन्दा धेरै साथ सपोर्ट छ हाम्रो होइन, त्यही कुरामा एकदमै खुसी लाग्छ। नभए त त्यति बेला त मामुली 300-400 पनि मुस्किलले आउँथ्यो हो लङ टुरको भ्लगहरूमा। लङ टुरको भ्लगहरूमा झन् फिटिक्कै भ्युजै नआउने क्या। अब चाहिँ आउँछ होला लङ टुर हाने पनि, जस्तो टुर हाने पनि अब त आउनुपर्ने हो है। अब चाहिँ हाम्रो भ्युवरहरूको सपोर्ट एकदमै लभली छ। सब केटा रन्का देखेर आफूलाई नि यस्तो रन गर्न मन लाग्छ, तर के गर्ने, यो चेन मलाई डर लागिरहेको मलाई। लभली फायर मोडमा हाम्रो जङ्गे भाइ, जङ्गे भाइले को लिएर आएको छ आमफुलीले? ल केटा हो ए, अब चाहिँ राइड लभली भइरहेछ। लट अफ देख्न सक्छौँ हामीले, लट अफ छन् राइडरहरू आमफुली, नसक्नु छन्, नसक्नु छ, नसक्नु नसक्नु। साइडको खोला नि हाने भाइ, साइडको खोला नि। ल साथीहरू अगाडि चाहिँ चेकिङ रहेछ, तर हामीले डराउनु पर्ने कुरा केही छैन। 100 हो क्या, तर रोके पनि केही छैन, कोही बात नहीं, आमफुले मुर्गीका दाँत नै। आज त रोके सोके जे भयो भने केही टेन्सन छैन क्या। ऐना पनि छ मामफुली भाइ त यो ऐना चाहिँ हिजो हामीले एनएसको हालेको, एनएसको, अनि यताको भाँचा छ नि त, अनि मेरो यो फोल्डिङवाला चाहिँ यसमा भाँचा थियो, अनि नन फोल्डिङवाला पुरानो त्यही हालौँ भनेको मामफुली भेट्दै भेटेन त्यो ग्यारेजमा केटाहरूले। अनि एनएसको भयो भने जुगाड गरेको त लाइसेन्स ब्लू बुक होइन, बाइक नर्मल, ए इजी हो, चेकिङ गर्ने केही डर छैन क्या। गर्मी त ओभर हुन थाल्यो यार, अघिसम्म त एकछिन क्या मिठो रमाइलो लागिरहेको थियो मामफुली घाम लाग्दाखेरि, अब त वाक्क भयो त घामले त। सानो अफरोड रहेछ केटाहरू, लभली उठी उठेर चाउरेको चलपल छ त अप्रिलामा। आमामामामामा, आहा आहा, यतिको दिनुपर्छ है, यतिको दिनुपर्छ है, यति हो फेरि अफरोडै।
ल साथीहरू, कहानीमा सानो ट्विस्ट आयो होइन। आम्बोले त्यो त्रिशुलीको खोलादेखि चाहिँ सबैजना रङ बाटो गएको रहेछ, अनि सबैजना फर्काएर अर्को बाटो जाँदाखेरि चाहिँ हामी चाहिँ छुट्यौँ होइन बाटो। अनि यो बाटो अब हामी गुगल म्याप हेरेर रन्का हानेर गइरहेछौँ। बाटो चाहिँ एकदम लभली रहेछ, तर कोही भेटेको छैन मामफुले यार, किन होला? सबजना रकेट हानेरै गएको हो त कि यो बाटो होइन कि क्या हो? गुगल म्यापले चाहिँ यही बाटो देखायो, हेरौँ अब। अहिलेसम्म भेटेको छैन यार केटाहरू मामुले, यस्तो बाटो छ यार। मोटे भाइले चलाइरहेको छ बाइक, खै त मुजी कोही भेट्दैन त ला अब, होइन क्या। ल साथीहरू, खोला चाहिँ डेन्जर देखिरहेको छ यता साइडमा, लभली छ यार। खोला त लास्टै बढेर रहेछ नि त यार, आम्बोले ओभरै छ त नि। यस्तो मान्छे पऱ्यो भने त पुरै बगाउँछ त यार। ल साथीहरू, अफरोड स्टार्ट भएर रहेछ। अघि मोटे भाइले लभली कुदायो एकछिन होइन, सिधा बाटो पिच ओभर थियो, अब चाहिँ अफरोडमा एकछिन लभली कुदाउनु पऱ्यो नि त नि। अब त खोला तल छुटेछ, अब चाहिँ खोला रहन्छ। अघि त खोलाको साइड साइडमा थियो यार बाटो, यस्तो मिठो थियो।
अँ भने है त्यहाँ भिडियो खिच्नु पाएको है।
अब चाहिँ ओपी इन the च्याटै छ है त। ल
ओहो,
आहा आहा, यस्तोमा त ग्रुपमा हिँड्नुपर्ने यार, कम मजा आउँथ्यो। सब अगाडि गइसक्यो यार। अफरोड अलि एक्सट्रिमै छ जस्तो है काहीँ काहीँ चाहिँ।
अँ,
यहाँ के रहेछ यार,
टनल बनाइरहेको छ अगाडि होइन अगाडि।
त्यही भने टनेलै छ त अनि मामुले एकै होइन भने के त। हजुर हजुर,
ए त्यसको नि अझ उता
ए ऊ त्यहाँ पनि एउटा झर्ना रहेछ होइन। ए हस् आन्टी, हस् हस् आन्टी हस्। झर्ना यहाँबाट नि माथि डाँडामा चाहिँ एउटा देखेको छौँ साथीहरू हामीले, तर त्यो चाहिँ होइन, अर्कै झर्ना हो त्यो। अब बाटो कन्फ्युज हुन्छ क्या यार, कहाँ हो कहाँ हो। माथि त होटेल एउटा मात्रै त हो नि होइन, बाटो छैन तलै हो। Oh my God, wow!
खत्रै क्या यो पानी ल यस्तो त खतरा लाग्दैन।
के खतरे यो चाहिँ भयो। यहाँ चाहिँ सफा रहेछ पानी यार, प्योर पानी रहेछ यार यहाँ त। आमामा
ऊ त्यो उता माथि हेर्नु भएको तपाईँले, ऊ माथि के त्यो हेर्नु त, ओहो हेर्दा कस्तो आनन्द आयो मनै।
हेरेछु, अँ झर्ना देखिरहेको छ होइन, त्यही त। ओ र बाबा, तेरो मन आनन्द भयो।
अन्त कति पछि घुम्दा भन्नु न तपाईँले
ए अघि बाइक चलाउँदा नि आनन्द होला नि तेरो त। बाइक चलाउँदा त तेरो त
बाइक चलाउँदा आनन्द आइरहेको जस्तो एक मनले छुट्टै लागि छुट्टै लागि।
अँ साला भिडियो खिच्दै भन्छ मलाई, भिडियो खिच्नलाई रकी हानेछ बाउला काजी। अब है साथीहरू, ल यत्तिको चाहिँ बाटो हुनुपर्छ है। यस्तोमा काहीँ खाल्टो रहेछ भने चाहिँ ल्याङ हुन्छ क्या फेरि।
माथि रे।
माथि हो
तर तपाईँ सिङ्गल भए त कस्तो रक्की हान्थ्यो होला है।
हानिहाल्थ्यो नि, सिङ्गलमा त हान्नु परिहाल्छ नि। यहाँ कसरी लग्यो होला यार सबै राइडरहरूले है।
डबल लोडहरू त अलिक गाह्रो हुन्छ नि यहाँ त अझ।
सिङ्गल भए त अब ओभरै हान्नु मजा आउँथ्यो नि, तर अलि डबल अलिकति कुदाउनु नकुदाउने होइन, डबल अलिक झ्याउै हुन्छ, कुदाउनै मन लाग्दैन क्या डबल भइसकेपछि। यहाँबाट चाहिँ अलिक एक्सट्रिमै छ जस्तो है साथीहरू बाटो,
यहाँ त कसले फिल गर्छ,
यो त अब गाह्रै पर्छ होइन। तर लगभग लगभग त्यत्रो बाटो राम्रो रहेछ, ठिकै हो नि होइन।
धेरै राम्रो हो नि।
यस्तो ठाउँमा मामुले यति बनाइदियो भने त ओहो स्वादिष्ट त अनि। अनि त आमामा तल त खोला त कस्तो डेन्जर देखेँ यार, पास डेन्जर देखेछ खोला त। झर्ना एउटा यहीँ देखेछ त, यहाँ कुन झर्ना रहेछ यार? मोबाइलबाट हान्न भाइ। झर्नामा पौडी सौडी हान्ने मौसम चाहिँ एकदमै गुडै हो है यो मौसमलाई चाहिँ मान्नुपर्छ। यतिको घाम होइन गर्मी।
अनि
यहाँको कुकुरले त केही गर्दैन होला है, गाउँको कुकुर त सोझो हुन्छ। काठमाडौँमा घाइँ गएर घुइँकै हुन्छ कुकुरहरू, डिस्टर्ब फ्रस्ट्रेट हुन्छ क्या तिनीहरू। गाउँको कुकुरहरू त सोझै हुन्छ क्या हो, लखार्दैन होला क्रस फायरलाई। फ्यान चलेर अब चाहिँ बाइकको फ्यान चल्न थाल्यो क्या, धेरै तात्यो क्या।
हजुर
उकालो उकालो कम आइसक्यो त नि। यहाँबाट चाहिँ स्ट्रेट रहेछ है। ल ए ल
ठ्याक्क अप्रोचमा बिस्तारै जाँदै रहेछ। मैले
ल है साथीहरू है, मैले गोप्रो अफै गरेको छैन है, कन्टिन्यू खिचिरहेको छु अहिले चाहिँ। यहाँ खिच्न मन लागिरहेको मलाई एकदमै। चल्दो बल्दो केटाहरू।
ल ल ल बस बस ल। ओए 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 बाट गयो मामुले। ए जाउँ है केटा। आमामा दुईजना हो यसमा चाहिँ। ल ल जाउँ जाउँ जाउँ।
लेडी राइडर फेरि।
अब लेडी राइडरसँगै हिँड्छु म। अब लेडी राइडरको पछाडि पछाडि हिँड्ने हामी चिलमा।
भ्लग गरिरहनु भएको तपाईँले?
अँ गरिरहेको छु राजा। यो रन माइकलको छोरो ओह्रालोमा झ्याउ लाग्छ कि मलाई त यार। अफरोड ठिक छ तर त्यस्तो रहन्छ, उकालो पनि बरु भाल लाग्दैन। ल है ल है, बिस्तारै जाऊ बिस्तारै जाऊ। टोक लाग्यो आइसक्यो क्या अब त भाङ्गे झर्नाको।
के हो?
भाङ्गे झर्ना होमस्टे रहेछ नि त यो।
होम चाहिँ छैन, स्टे।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ। यो चाहिँ यहाँको भाङ्गे झर्ना भन्दो रहेछ। अनि यसको होमस्टे रहेछ यहाँ चाहिँ। हामी खानासाना खाएर जाने हो कि के हो त्यो थाहा भएन। अनि राइडरहरूको रिभ्यू के के छ त?
मात्रै भने उसले।
कसले?
नमस्ते।
मार्क हेनरी हो क्या
3.5 थाल मार्क हेनरी, लभली मार्क हेनरी।
रियल हो नागरिकता मैले मार्क हेनरी थाहा पाएँ कि। साथी
केरा फलै छैन जस्तो छैन होला।
छ इत्रो इत्रो छ।
ल ल ल हो
इत्रो चाउरेको जात्रै सिँगै भनेको माथिदेखि तल।
मार्क हेनरीको त फेरि खत्रै होला नि फेरि।
World heavyweight, world
world strongest man पो हो त नि, चान्चुने हो त नि। ल साथीहरू, हामी चाहिँ अब झर्ना हेर्न जाँदैछौँ। अघि मामफुली बाइकलाई अफरोड थियो, अहिले खुट्टालाई नै अफरोड रहेछ हल्का।
ब्रेक हान्दै जाऊँ, ब्रेक हान्दै जाऊँ।
तर तपाईँको बाइक त जान्छ होला लिएर आउनु एक्लै।
ल लिएर आउनु त जा। मेरो बाइक होइन, चाउरे सरको स्कुटर जान्छ होला।
जस्तो बाइक कसैको पनि छैन, ल्यायो हुन्थ्यो यार।
हो
यहाँ ल्याएर भटटै गरिदिन्थे एकछिन त चढ्थ्यो कि। ए बसन्ती, बसन्ती त खतरा छ झन् यार।
होला। ओहो बाटो पनि डेन्जर रहेछ है। सब ल्याएछ मासल, चस्मा ल्याउनु बिर्सेछु यार। ल है, यहाँ चाहिँ खतरनाक बाटोमा हिँड्नुपर्ने हुन्छ हामीले। ओभर छ है बाटो है। हस् अङ्कल, हस्, धन्यवाद अङ्कल, धन्यवाद
है। तपाईँहरूको यात्रा सफल होस्।
अङ्कलले खनिरहेको नि देखाउ, बाबाआमालाई देखाउनु पर्छ।
अनि पऱ्यो नि त।
त्यही त।
ल साथीभाइहरू, फाइनल्ली हामी चाहिँ झर्नामा आइसकेको छौँ र झर्ना यसो हेर्दाखेरि त मामफुले कति टाढाबाट देखेको, अलिकति कस्तो चित्त नबुझे जस्तो लागेको यार। तर पानी अझै थोरै नै हो है, होइन? ल अलिक कमै लाग्यो यार पानी त।
यसकै लागि आएको हो कि होइन भन्नुहोस्।
लभली चाहिँ लभली नै छ है।
ल हेर केटा है, आमामामा यस्तो छ है केटा झर्ना चाहिँ। त्यो मात्र होइन कि गाइस, यताको भ्यू हेर्नु न, यताको
अब अनि त ल लभली छ नि त गफ फेरि।
टक्क लाएर बादल लागेको माथि बाहुबली आमेन हो।
यता पनि छ है फेरि। पौडी चाहिँ कहाँ खेल्ने भने क्या?
तल हो के?
कहाँ खेल्ने दाइ?
तर त्यहाँ त कोही त्यो झर्नामा को जानै सक्दैन है कोही पनि।
त्यहाँ होइन हौ, तल्लो लाइनमा कत्रो तलै रोडसम्म छ कि
कता तल्लो भने कता? यता तल जाउँ न, तल जाउँ त।
जाने हो।
त अति रहेछ त यार भिड त।
बाहुबली कि जय हो।
ओए
कहाँ रहेछ पौडी चाहिँ? मान्छे छ नि त्यो मान्छे तल हेर न रोडमा हो, त्यहाँबाट त्यो दुईटा रुखको बिच बिच एरिया हो क्या, झर्ना बगेको सायद देखिआएन होइन होला।
कहाँ मान्छे? ए ए त्यहाँ रहेछ नि त मान्छे वाइल्ड त, बाइकहरू त।
ए अँ, त्यो त इजी भइहाल्यो नि,
तर पानी खै त वाइल्ड छ पानी झर्ना, यही हो पानी वाइल्ड।
टाढाबाट पो हो त नि।
टाढाबाट होइन, टाढाबाट पनि अलिक धेरै नै हुन्थ्यो त। यसो अरूको भिडियोतिर देख्दा त अलिक वाइल्ड देखे जस्तो लागेको थियो।
एडिट गरेर हालिदिउँला हो। आज घाम लाग्यो।
खासै
हेर्दा मात्र
खासै ठुलो लागेन मलाई चाहिँ, ठुलो लागेन यो। होइन होला, मार्क हेनरीको कुरा अब पताउनै पर्यो नि। वर्ल्ड स्ट्रङ्गेस्ट म्यान चाहिँ world strongest Mark Henry मर्छ भनेपछि हामी त अब चेट भयो।
World strongest अनि दाइ त उयो जस्तै हुन्छ क्या, त्यो बाहुबलीको निम्डा होला क्या त्यो।
अयो होइन होला त्यस्तो, मार्क हेनरी चाहिँ हो। खोला चाहिँ लास्ट डेन्जर बढेछ क्या। हेर्नु न मान्छे त ठाडै बगाएर लान्छ यार। अनि
हामी जाने होइनौ त।
ल साथीहरू, हामीले चाहिँ अझै पनि झरनासँग एउटा बेस्ट क्लिप एउटा टिकटकमा या त रिल बनाउनको लागि चाहिँ हामी यहाँ तल जाँदैछौँ।
अनि यहाँबाट
त्यो तल होइन, तल रन माइकल सर जान सक्छ सक्दैन भन्ने कुरा।
त्यही त आइहाल्यो, हामी आइहाल्यो।
ओ जुकादेखि डराउनेहरू नआऊ है मामफुली।
हिँडेको छ केटा, अलिक बुढो छ हौ मुला।
यहाँ जान त सकिहाल्छ, इजी हो नि।
ओए, the one and only.
बिमार उता चाहिँ हुन्छ क्या हो?
बिहिबार उता अलि हुँदैन,
यहाँबाट चाहिँ यहाँ बसेर हुन्छ कि
ओए, झर्ना चाहिँ फेरि यता लभली।
त्यहाँबाट नजिकै हुन्छ खिच्ने नै, अनि खिच्ने नजिकै हुन्छ नि त।
अविनाश दाईको भ्लग आफ्नै छ।
वान एक्स्ट्रा हान्ने
वान एक्समा त कामै छैन नि, अनि झर्नै यति झर्नै देखिँदैन नि वान एक्समा त।
ऊ त्यहाँ टुप्पामा बस्यो भने त आहा।
डेन्जर छ है तर ठाउँ चाहिँ भिर जे पाइ त्यो गर्नु हुँदैन यार। जोसमा मामफुली होस गुमाउनु हुँदैन।
खासमा उता बारीबाट चाहिँ झर्न मिल्ने रहेछ।
कहाँ बारी?
यता चाहिँ यसको तलको ढिक्लिङ ढिक्लिँदै एक एक स्टेप हुँदै हाल्दा हाल्दै
ए चप्पल चुट्यो? ल ल अब त चुट्यो नि, त्यो हाल्न मिल्छ हो। ल केटा अझै पनि बेस्ट स्पटको लागि आएको, यहाँ छेके फेरि यहाँ अझै चढ्नु पऱ्यो, एक स्टेपमा जानुपर्ने भयो।
त्यही ढुङ्गामा हाल्नु होइन, यहाँ छ। हामीले आफ्ना पूर्वजहरूलाई सम्झिनु पऱ्यो क्या।
होइन
के गर्छ रे मोटे भाइ त यार, कुन भाँच्देला मेरो यार।
ल ल ल ल ल ल
हात दिनु।
चप्पल चुट्यो।
इजी हो,
इजी हो।
इजी हो नि यति त। ओ त्यो राजाले तान्देऊ न।
साथीहरू भ्यू पोइन्ट चाहिँ ऊ यहाँ छ है। यो दुइटा कटेज चाहिँ हामी यो आली नै आली खोजेर काकाबाट यहाँ जङ्गलमा आएर यो मैलुङलाई हेर्दैछौँ क्या। बिचरा भाइहरू योभन्दा
ल साथीहरू हामी अब खाना खान लागेको छौँ। अनि मार्क सर हुनुहुन्छ हाम्रो यहाँ।
5 किलो भात, 2 किलो तरकारी।
हाम्रो ल मार्क सरलाई दिनुहोस् न।
प्लिज सर, ल प्लिज प्लिज खानु।
ल ल, ताली ताली।
सेम म मद्रास फिल्मको गुन्डा।
निमुन्डा सरलाई होइन सर, खस्यौँ अब।
अयो हान्नु न मार्क सर, हान्नु क्या, हान्नु न, हान्नु हान्नु क्या, मेन स्पेसल
यस्तो लजाउनु भयो हान्नै पर्यो। तपाईँले एक लट सकाउँदा ठ्याक्कै हाम्रो आउँछ।
कसरी त? ओइ मोटे मार्क सरलाई वहाँ बस्नु।
केटा कसको भातमा जान्छ यो माकुरा?
क्या हात
बिचरा दुःख लाग्छ जिन्दगीमा झुन्डिन्थ्यो।
धन्यवाद।
आयो है सरलाई दिउँ है।
ल मार्क सर ल ए ल ए ल रेडी भए।
हमला हमला। ए
1 लिटर दाल।
भिडियो खिचा भएर
1 लिटर
ल
बिचरा मार्शललाई यति नै भात बढी हुन्छ क्या, अब यत्रो गरिदियो क्या।
कस्तो नर्भस गराइदियो क्या। अच्छा
आउला आउला जस्तो छ है।
आयो भ्यू चाहिँ पछाडिपट्टि ओभर छ है।
दाइ लजाएर चुच्चो बाइट लिनु भयो जस्तो कि।
होइन नलजाउनु न सर, हानौँ न,
आयो है आयो है आयो। उता देऊ, त्यसलाई देऊ, लेडिज फर्स्ट, लेडिज फर्स्ट।
हानौँ न, हानौँ ल।
ल, मार्क हेनरी सर र मेरो मुखबाङ
बजायो बजायो केटाहरूले यार। यस्तो ज्यानेरी भन्छन्, मलाई त भातै दिन्नन् जस्तो छ ज्यानेरी गर्न त के खाला र यहाँबाट।
मुन्डा चाहिँ लास्ट मिठो रहेछ हौ दाइ।
मुन्डा मिठो हुन्छ नि, यहाँकै यहीँ फलेको हुन्छ नि।
मुन्डा
मुन्डा मुन्टा
मुन्डा भएर क्या मुन्डा मिल्ला।
ठाउँ हेर्दा कस्तो न चिसो होला जस्तो छ, कस्तो अपअप भइरहेछ यार।
पछाडिको भ्यू हेर्दा त होइन कहाँ आयो जस्तो क्या, चिसो ठाउँ।
आयो है आयो, भिआइपीलाई त प्लेटमै हो नि त फेरि।
भिआइपीलाई प्लेटै आएन, कचेरा सही तर कचेरै आएन भिआइपी।
मासु नै छैन क्या अब।
ओ मासु धेरै आयो त। ओए ओ यो मासु यो पछि मलाई मलाई कति पिस होला मासु अब?
ल एउटा आयो के त्यो हुँदैन है, त्यो हुँदैन, यो बोनस हुन्छ।
मलाई त एक पिस नहोला जस्तो। अब
त्यही भने मासु हो कि भने दाल रहेछ। होइन होइन,
मासु सक्यो आन्टी? सकिसक्यो? एक टुक्रा पनि छैन?
एक पिस त मलाई एक पिस त आयो।
ए ए ल साथीभाइहरू सबैले भात खाएर सके, हाम्रो मार्क सर चाहिँ अझै पनि खाँदै हुनुहुन्छ है।
होइन, यहाँ एक एक पिस तान्ने हो।
The one and only WWE champion Mark Henry, strongest man.
The world
यो सुद्धा 10 चोटि थप्नु भयो।
Mark sir
जति थपे नपुग्ने क्या, त्यो हुन्छ नि, त्यो हातीलाई यत्रो यत्रो त्यो एउटा त्यो मोमो हाल्दैन त्यस्तै जति हाल्यो
अति भन्दै अहिले, अति भन्दै अहिले लभली खान्छ अहिले त। अब चाहिँ रियल बाइट निस्किरहेछ है, ओपी बाइट। यो हो नि त अनि बाइट। ल एक लास्ट बिग बाइट एउटा हानिदिउँ त हो। ल यतिको सब हानिदिउँ न।
त्यो आलु सालु सबै बुझेर
हो ए तर हाम्रो मार्क सर चाहिँ भातमारा कम्पिटिसनमा पठाउनु पर्छ क्या, ढुक्क ढुक्क लगाएर चलिदियो।
राम राम ल्याम्म भन्छ। फर्स्ट ढुक्क फर्स्ट
एक लाट सर थपाउनु लास्ट
काँक्रा दिनु न, काँक्रा काँक्रा त मिठो हुन्छ नि। आमा काँक्रा दिनु न।
अर्ग्यानिक काँक्रो हानौँ न। काँक्रो चाहिँ लभली छ है,
गाउँको लोकल कहाँ लोकल कहाँ
लोकल ल्याउ। ल साथीभाइहरू हामी चाहिँ मामूली खानासाना खाएर एकछिन रेस्ट गरेर होइन, नाचगान लौडा लसुन सबै कुराहरू चिल्याक्स गरिसकेपछि चाहिँ अब मुनिपट्टि चाहिँ मामफुली मुनिको झर्नाको भ्यू र यसो पौडी सौडी, पौडी त खेल्नु मिल्दैन, यसो पानीमा भिजेर चाहिँ बस्न सकिन्छ होला। लास्ट गर्मी भयो, एकचोटि आनन्दको फिल लिन चाहिँ हामी मामफुली निस्किसकेको छौँ। अनि हाम्रो अगाडि छ वान एन्ड ओन्ली चाउरे राइडर र साइडमा हुनुहुन्छ one and only Mark Henry चाहिँ। मार्क हेनरीजीले अगाडि राइड हानिरहनु भएको छ। मार्कको त मामफुली लुगा चेन्ज भएछ त, सेतो छ त अहिले त।
तरुनी पाउन छोडेर कहाँ केटो बोकेर हिँड्यो भने तपाईँले तरुनी पाउन छोडेर कहाँ केटो बोकेर हिँड्यो
के अरे तरुनी आज अलि नबोकौँ भनेर क्या, कति बोक्नु क्या, आज यसो दाजुभाइसँग राइडमा छुट्टै हानौँ न। मैलुङ झर्ना चाहिँ मामफुली माथि रहेछ, भाङ्गे झर्ना भन्दो रहेछ यसलाई। यहाँबाट यसो देख्छ, उता पनि रहेछ त अर्को झर्ना यार, दुईवटा रहेछ त रनमाइला झर्ना त। मान्छे त यहाँ वाइल्ड हुने रहेछ है। ए यहाँबाट रहेछ नि दामी देख्ने। अँ अघि भन्दा यहाँ धेरै राम्रो रहेछ त यार। ल साथीहरू हामी चाहिँ तलपट्टिबाट देखिने ठाउँ झर्ना, यहाँबाट चाहिँ अलिक लभली देखिने रहेछ माथि भन्दा होइन। त्यसमा चाहिँ तपाईँको खोलाको भ्यू चाहिँ यस्तो छ, यो खालको खोला चाहिँ एकदम बौलाएको छ है, एकदम रिस्की छ खोला चाहिँ, वाइल्ड फोहोर छ खोला चाहिँ बौलाएको भएर चाहिँ। तर झर्ना चाहिँ फेरि सुनमा सुगन्धित, ए आहा यस्तो मिठो देखेछ यहाँबाट चाहिँ है, मिठो भयो। तर हल्का पानीको चाहिँ अलिकति कमी नै भयो जस्तो लाग्यो क्या मलाई चाहिँ, अरू भनेर त्यस्तै हो ओभरअलमा ठिक छ। अब यहाँ हेर्नुहोस्, अब धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, लट अफै। पौडी खेल्ने चाहिँ यता यति रहेछ थोरै पौडीको लागि होइन, त्यहाँ खेली पनि रहनु भएको छ। अब सानो ठाउँ छ मामफुली, 8-10 जना अट्ने, त्यहाँ कतिजना खेल्ने, कतिजना हेर्ने, कतिजना नुहाउने, कतिजना फोटो खिच्ने, कति भिडियो बनाउने, अलिक गाह्रै पऱ्यो ल हेर्नुहोस्। तर मान्छे त वाइल्ड आएको यार, शनिबार हो नि त, हेर्नु यार टु मजा आएको त मान्छे त। आमामा कहाँ माथि माथिसम्म चढ्ला हो। ए मान्छेहरू त माथि पो रहेछ त रैला त, कहाँ माथि माथिसम्म पुग्ने ल यहाँ, योभन्दा माथि छैन। ए यहाँ, ओ यार, ओ यहाँ आमामा लास्टै रहेछ त मान्छेहरू त। योभन्दा माथि चाहिँ मामफुली बाहुबली आयो मात्र योभन्दा माथि।
अब बाहुबली यता
को तिमी हो बाबा? ल केटा हामी चाहिँ यहाँ खेल्न जाँदैछौँ है। कस्तो रहेछ यहाँ पानी, चिसो तातो। मेरो गोजीमा केही त छैन नि मालहरू, चिसो चाहिँ वाइल्डै छ जस्तो रनमाइला। आछु राजा पानी थोरै रहेछ नि त लास्टै। तिम्रो मामुले त खतरा छ त भुँडी त अनि। फ्यामिली ब्याग आछु हामीलाई धेरै ढिला आएन राजा, घाम भयो लाउनु भयो भए मामुले चिसो मात्रै हुने अहिले त यार। जान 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 पखन। आछु मामुली
कहाँबाट झरेको
रनमाइला।
त्यो
कस्तो स्लो मोसनमा झऱ्यो त्यहाँ हेर न यहाँ।
टुप्पामा जुन पानी झऱ्यो त्यो पानीलाई तलसम्म हेर्नु न एकचोटि।
ल अब चाहिँ हामी माथि जाँदैछौँ, एकदम माथि टपमा। हुन त यहाँ बस्नुपर्ने एकछिन। ओए कस्तो पल्के त यार। लभली ढुङ्गा है। ल अब माथि चढ्दैछ हामी टपमा। एकदम रिस्क छ है, तर चिप्लो छ यार। यहीँ टेकौँ रनमा, यहाँ चिप्लो हुँदैन। यहाँ टेकौँ, यहाँ टेकौँ। ए जाम न जाम केटा, हिँड न माथि। ल साथीहरू, हामी चाहिँ मामूली धेरै माथि आइसक्यौँ होइन। अहिले झर्ने बेलामा यस्तो गाह्रो हुन्छ कि अब कसरी झर्ने, मोबाइल पनि लिएर आएको छु, फेरि एक हात मोबाइलमा राख्नु पऱ्यो, गाह्रो छ। बल्ल बल्ल यति माथि आइसक्यो हामी। ल सुरुमा चाहिँ आइसक्यो त। अब चिप्लो सुन्छ, चिप्लो बाटो छ फेरि मामुली, रातो माटो, चिप्लो बाटो, टेन्सन छ, टेन्सन। झर्नामा आइपुग्यो। अब यहाँ के हुँदैछ हेरौँ। योभन्दा माथि त छैन होला, लास्ट यही होला है। उहाँ पनि छ त मान्छेहरू है। मान्छेलाई भगाइदियो, ल भगाइदियो हेर। ल यसलाई पनि उहाँ रमाइलो गर्नुपर्ने है, हेर न। आम्मामा। गाडी आयो, गाडी गाडी।
हाम्रो एउटा अर्को प्यान्ट पनि यस्तै भएको थियो त।
को अर्को प्यान्ट?
त्यो